रोहन सोहनको पढेछौँ। र सम्पूर्ण साथीहरूलाई नमस्ते। हामी बिबिएस सेकेन्ड इयरको अकाउन्ट पढ्दैछौँ र हाम्रो चाहिँ च्याप्टर छ आज। हामी निरन्तर एउटै क्लास करिब करिब 3 घन्टाको वरिपरि पढिरहेछौँ। त्यसैले यो पनि कहिलेसम्म जान्छ, कति बज्छ भन्ने कुरा मलाई थाहै छैन। त्यो हुनाले तपाईँको 2081 80को पार्सियल र 80को तिनवटाको सोल्युसन गर्दैछु। Chapter number 4 accounting for labour छ। जति नै पढे पनि आउने 2 मार्क्सकै हो, त्योभन्दा धेरै आउँदैन। यसलाई 15 दिन लाएर पढे पनि 2 मार्क्स, आधी घन्टा पढे पनि 2 मार्क्स। अब तपाईँको चाहिँ म 79मा जान्छु। यो क्वेसनलाई यसो मजाले ध्यान दिएर हेर्दा 2079मा के छ भने यहाँ हेर्नुहोस् त, 2080-79मा के छ भने amount of bonus under Rowan plan, Rowan प्लानबाट bonus निकाल्नु भन्यो, सक्नुहुन्छ होला नि यो त। हिजो हालसेरा रोहनको त पढेको हो, केही तपाईँको त्यही तपाईँको टेलर्सको पनि पढेकै हो। त्यो हुँदै गर्दाखेरि ल यो के भनौँ, रोहन प्लानबाट बोनस निकाल्नु भनौँ। अब क्वेसन अलिक अर्कै तरिकाले घुमाएको छ कि भन्ने हामीलाई लाग्यो। हेर्नु त, a worker get total wages 4 lakh, total wages 4 lakh पाउँछ अरे। फर जब आफ्टर वर्किङ 20 आवर्स, 20 घन्टा काम गरेपछि 40,000 पाउँछ अरे। यो 20 घन्टा भनेको टाइम टेकन हो। The wages rate per hour is 180, wages rate per hour भनेको स्ट्यान्डर्ड रेट 180 छ अरे। अब amount of bonus under Rowan plan निकाल्नु भनेको छ। त्यो हुँदै गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने 2079-9मा हेर्ने total wages equals to rupees 4000 दिएको छ, 4000 दिएको छ। अनि यसको टाइम टेकन भनेको 20 घन्टा दिएको छ र वेजेस रेट भनेको 180 दिएको छ। टाइम टेकन टिटी भनेको 20 घन्टा दिएको छ। Wages rate standard rate SR भनेको तपाईँलाई चाहिँ तपाईँको रुपिस 180 दिएको छ। Bonus under Rowan plan, Rowan प्लानबाट bonus निकाल्नु भनेको छ। वाट भनेको छ, we know, हामीलाई के पो थाहा छ भन्नु त, we know under Rowan plan, under Rowan plan total wages equals to basic wages plus bonus भनेको छ। अब निकाल्नु पर्ने यही बोनस छ। टोटल वेजेस के लेखेको मैले, म काम लाग्ने मान्छे हो त। हेर्नु, टोटल वेजेस यस्तो लेखिरहेको छु। के सिक्ने विद्यार्थीले यस्तो मान्छेबाट? भर छैन, अब म देख्दिनँ, भर खुस्किसक्यो कि क्या हो। लु अब टोटल त बनाऊ, फेरि भरे रेकर्डेड भिडियो जान्छ, कसैले हेरेर यो चाहिँ हालिदियो भने के गर्ने मैले? टोटल वेजेस भनेको 4000 छ। बेसिक वेजेस भनेको time taken into standard rate भन्ने हामीलाई थाहा छ, plus bonus 4000 equals to time taken भनेको 20 इन्टु स्ट्यान्डर्ड रेट भनेको 180 प्लस बोनस। बोनस निकाल्नु छ हामीले, त्यसकारण बोनस इक्वल्स टु 4000 माइनस 18 दुना 36, 3600 हो, 400 एन्सर भन्ने हामीले लाग्यो। यसै गरी हेर्दै जाने भने 78मा भनौँ total wages under Gantt task bonus scheme. Gantt टास्कको हामीले हिजो पढेका थिएनौँ, आज गेन्ट टास्कको पनि पढ्ने भयौँ। मजाले ध्यान दिनु। तपाईँले जम्मा ध्यान दिने भनेको Halsey premium, Rowan premium, Taylor's र गेन्ट टास्क चारवटा अलिक विशेष ध्यान दिनु है। The following data are given to you. Standard output 1000 दियो, यसको मतलब यति चाहिँ उत्पादन गर्नु है भनौँ, यहाँसम्म उत्पादन गर्नु है भनौँ यसले। अब एक्चुअल आउटपुट 1200 भनौँ, यसको मतलब के बुझ्नु पर्यो तपाईँले? 1000 युनिट, 1000 दाना आलु खन्नु है भनेको थियो साहु महाजनले, तर काम गर्ने मान्छेले 1200 दाना आलु खनेर निकालेछ, वास्तविकभन्दा बढी काम गरेछ।
अनि कस्ट पर युनिट, एक युनिटको कस्ट चाहिँ 20 रुपियाँ दिएको छ। अब रिक्वायर्ड भनौँ total wages under gain task bonus scheme, gain task bonus स्किमबाट total wages निकाल्नु पर्यो। अब तपाईँ जानुहोस् गेन टास्कको फर्मुलामा जानुहोस् सबैभन्दा पहिला, किनभने फर्मुला नथपाइकन अरू तपाईँले केही पनि थाहा पाउनुहुन्न भन्ने मलाई लाग्छ। 2078 78मा जाउँ। स्ट्यान्डर्ड आउटपुट इक्वल्स टु 1000 युनिट छ हामीलाई, अनि एक्चुअल आउटपुट भन्न तपाईँको 1200 युनिट छ। निश्चित रूपमा यो तपाईँले बुझ्नु पर्दाखेरि अन्डर स्ट्यान्डर्ड हो कि ओभर स्ट्यान्डर्ड हो? यो ओभर स्ट्यान्डर्ड हो भन्ने कुरा तपाईँले बुझ्नुभयो नि, तोकेको भन्दा बढी उत्पादन गरिदियो हो कि होइन? अब कस्ट पर युनिट दिएको छ हामीलाई, कस्ट पर युनिट दिएको छ हामीलाई इक्वल्स टु रुपिस 20 दिएको छ, ए 30 दिएको छ, 20 नै दिएको छ त तपाईँ किन 2लाई 3 भन्नुहुन्छ? Total wages under gain task for under standard. अब हामीलाई फर्मुलाले के भनिदिएको थियो भने गेन टास्कमा चाहिँ total wages for worker at or over standard, over standard अथवा एक्चुअल टु स्ट्यान्डर्ड, स्ट्यान्डर्ड जति र ओभर स्ट्यान्डर्ड भयो भने actual output into high piece rate लाउनु भनेको थियो। अनि बिलो स्ट्यान्डर्ड भनौँ भने चाहिँ standard output into normal piece rate लाउनु भनेको थियो, हो कि होइन? फर्मुला त थाहा छ नि। अब यही फर्मुलालाई हामी थाँती राख्दै हाम्रो मैले फेरि ओभर स्ट्यान्डर्ड छ, यहाँ किन अन्डर लेखेको होला मैले? म खासै उँभो लाग्छु र तपाईँहरूलाई उँभो लगाउँछु जस्तो म देख्दिनँ आजभोलि। ल, ओभर स्ट्यान्डर्ड हो यो। ओभर स्ट्यान्डर्डको लागि हाम्रो फर्मुला के हुन्छ अरे? हामीलाई actual output into higher piece rate भनेको छ। एक्चुअल आउटपुट भनेको तपाईँको चाहिँ वास्तवमा 1200 उत्पादन गरेको छ, 1200 हालिदिने, इन्टु हाई पिस रेट भनेको पिस रेट भनेको 20 छ, इन्टु हाई भनेको 120% हो। 1200 इन्टु 20को 120 भनेको 24 हो, 24 हो। रुपिस गर्नुहोस् त कति आउँछ? 28,800 एन्सर तपाईँलाई थाहा भयो। यदि तपाईँको यो ओभर प्रोडक्सन नभएर अन्डर प्रोडक्सन थियो भने स्ट्यान्डर्ड 1000 थियो, एक्चुअल चाहिँ सपोज 800 थियो भने के गर्नुहुन्थ्यो? टोटल वेजेस निकाल्न एक्चुअल वेजेस ठाउँमा स्ट्यान्डर्ड लाउनु पर्थ्यो। गेन टास्कमा चाहिँ अन्डर स्ट्यान्डर्ड भयो भने एक्चुअल आउटपुट चाहिँ स्ट्यान्डर्डभन्दा कम आयो भने यहाँ एक्चुअल नलाएर स्ट्यान्डर्ड लाउने, तोकेकै 1000 लाउने इन्टु नर्मल रेट यही 20 लाउने, ठिक छ। रेट चाहिँ यही लाउने, चेन्ज नगर्ने। आउटपुटमा चाहिँ अन्डर हुँदाखेरि एक्चुअल नलाएर स्ट्यान्डर्ड आउटपुट लगाइदिने। बुझ्नुभयो त? 77मा रो वानबाट भनेको छ। अब रो वानको त हिजोदेखि गर्दै आएको, मैले गरिदिनु पर्दैन भन्ने मलाई विश्वास छ। स्ट्यान्डर्ड टाइम भनेको एसटी, एक्चुअल टाइम भनेको टिटी, वेज रेट भनेको स्ट्यान्डर्ड रेट। अब यो गर्न सक्नुहुन्छ, टोटल वेजेस अन्डर रो वानबाट सक्नुहुन्छ होइन। अर्को पनि 76को पनि रो वानबाटै भनेको छ। स्ट्यान्डर्ड टाइम फिक्स भनेर 50 आवर दिएको छ, यो भनेको एसटी हो। The hourly rate guarantee 10 दिएको छ, यो भनेको स्ट्यान्डर्ड वेजेस रेट हो, एसआर हो। एक्चुअल टाइम भनेको तपाईँको टिटी हो, यति दिएको छ। यो पनि सक्नुहुन्छ नि होइन। हालसे र रो वान त सक्नुहुन्छ। अब 75मा हालसेबाट दियो, स्ट्यान्डर्ड टाइम भनेको एसटी दियो, एक्चुअल टाइम भनेको टिटी दियो, वेजेस रेट भनेको एसआर दियो। अब टोटल अर्निङ भनेको टोटल वेजेस निकाल्नु पर्यो हालसेकोबाट। फर्मुला हाले पछाडि यो सजिलो छ, तपाईँले गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। अब निश्चित रूपमा 2074मा प्रवेश गरौँ। 75 सकिन्छ भने त 74मै जाने हो, निरन्तर बढ्ने हो। ल, थकान भन्ने कुरो हुँदैन पढाइमा। ल, the standard time fix for 10 hour is rupees 10 hour भनौँ, 10 आवर भनौँ। Standard time for the job is 10 hour भनौँ। यो रुपिज किन दिएको होला? 10 आवर भनेको स्ट्यान्डर्ड टाइम एसटी दियो। The hourly rate of the guaranteed भनेर 16 दियो, यो भनेको स्ट्यान्डर्ड रेट हो। The worker get rupees, the worker get 140 भनेको टोटल वेजेस हो। हालसे प्लानबाट वर्करले यति पाउँछ अरे, अन्डर हालसे प्लान, हालसे प्लानबाट 144 पाउँछ अरे वर्करले, यो टोटल वेजेस हो। Time save by the worker, वर्करले कति टाइम सेभ गरेर निकाल्नु भनेको छ। के छ, खानपिन भइसक्यो, ए सुतेर पनि उठिसक्नुभयो, गाह्रो भयो तपाईँहरूलाई पनि यार, माया लाग्छ, के गर्नु। हजुर, त्यो पनि बन्द हुन्छ भन्ने सुन्दैछु मैले। ग्रुप बन्छ, टेन्सन नगर्नु, ग्रुप बन्छ। त्यही त है। We know TS equals to ST minus TT भन्ने हामीलाई थाहा छ। Therefore we have to calculate TT. ल, TT निकाल्नु पर्यो पहिला। अब टोटल वेजेस, हालसे प्रिमियम प्लान भन्ने त थाहा छ नि, हालसे प्लान भन्ने त तपाईँलाई थाहा छ नि, दिइसकेको छ नि त होइन, फेरि खुलाउनु पर्दैन होला नि त। यो हालसे प्लानको टोटल वेजेस भनेर दिएको छ भने यो टोटल वेजेस कुनको फर्मुला लाउने, हालसेकै हो नि। TT into SR plus 1/2 into TS into SR। अब टोटल वेजेस भनेको 144 इक्वल्स टु टिटी भनेको थाहा छैन इन्टु एसआर भनेको 16 प्लस 1/2 टिएस भनेको टाइम सेभ भनेको एसटी माइनस टिटी हो। एसटी भनेको कति आउँछ ल, यो भनेको एसटी माइनस टिटी हो इन्टु एसआर भनेको 16। 144 इक्वल्स टु 16 TT plus यो एसटी 1/2 भनेको 0.5 इन्टु एसटी भनेको कति छ, 8 हो, 10, 10 minus TT into 16। 144 equals to 16 TT plus 0.5 into 10 गर्दाखेरि 5 minus 0.5 TT into 16। 144 equals to 16 TT plus गरौँ त यो 16 इन्टु 5 16 पञ्चे 80 हो, माइनस 16 इन्टु 0.5 8 टिटी और 144 माइनस 80 इक्वल्स टु 16 माइनस 8 गर्दाखेरि 8 टिटी। त्यसकारण टिटी इक्वल्स टु 144 माइनस 80 कति हुन्छ, 64 माइनस डिभाइड बाई 8। त्यसकारण TT equals to 8 hours. Now time save TS equals to ST minus TT. ST भनेको कति हो? 10 minus 8 equals to 2 hours. निश्चित रूपमा यसरी गर्ने हो प्यारो मान्छे। अब यहाँ हेर्नु ल, 73 को स्ट्यान्डर्ड टाइम भनेको ST, actual time A actual save by the worker, actual save भनेको TS हो, यो भनेको ST minus TT गरेर आएको हो, यसरी आएको। एक्चुअल सेभ भनेको त सेभ गरेको हो। यो भएपछि अब तपाईँले TT निकाल्न सक्नुहुन्छ नि पहिला हो। Actual save by the worker भनेको TS time save हो क्या, 4 आएको छ। अब स्ट्यान्डर्ड टाइम 20 थियो, 4 सेभ गर्यो भने TT भनेको 16 आवर हो कि होइन? खै त बोलेको हो। वेजेस रेट भनेको SR छ। अब हालसेबाट निकाल्नु भनेको छ, हालसे सालसे गोली माल्से गोली मार्से, अब गर्न सक्नुहुन्छ। यहाँभन्दा पनि बढी विद्यार्थीलाई हिसाब धेर गराइदियो भने विद्यार्थी अल्छे हुन्छन् भन्ने चाहिँ मैले बुझेको छु। ल 72 मा हेर्नुहोस् त, एक्चुअल टाइम टेकन बाई यो TT भयो, टाइम अलाउड भनेको यो भनेको TT, अझै यो TT, time allowed भनेको ST, standard time rate भनेको SR, यति भयो। रोमनबाट निकाल्नु भने सक्नुहुन्छ। ल यो वाला सक्यो। अब टर्नओभरवाला फर्मुला छ, ल टर्नओभरवाला हिसाब छ, ल यो वाला सक्यो। अब टर्नओभरवाला हिसाब छ, टर्नओभरवाला हिसाब छ। त्यो मैले पछिबाट छोडिदिन्छु यो फर्मुला चाहिँ फेरि हेरौँला भनेर जुन फर्मुला छोड्न खोजेको थिएँ फेरि पछिबाट पढाएको थिएँ नि, त्यही फर्मुलावाला हो टर्नओभरवाला। ल अब दायाँ बायाँ नगरिकन फर्मुला थाहा पाउने अनि हिसाब ट्याङ्की ड्याङ आइहाल्छ। अब टर्नओभरबाट 2081 को जाउँ। ल 81मा रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ भन्न दिएको छ क्वेसनले, रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ भन्न दिएको छ। माथि के दिएको छ अहिले छोडिदिउँ। रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ भनेको छ भने रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइको फर्मुला लाउनुहोस्। कृपया गरेर मलाई भन्नुहोस् त रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइको फर्मुला के हुन्छ? रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ निकाल्नु भनेको छ, यसको फर्मुला के हुन्छ मलाई भन्नुहोस् त? Total replacement cost divide by number of replaced, number of worker replace. Formula पढ्ने जिम्मा तपाईँको, सिकाउने जिम्मा मेरो। अब यो क्वेसनलाई हेर्दै जाँदाखेरि नम्बर अफ वर्कर रिप्लेस भन्दा यहाँ सिधै सिधै दिएकै छ, यसलाई दायाँ बायाँ घुमाउनु पर्दैन, 100 दिएको छ। मुनिबाटको नम्बर अफ वर्कर रिप्लेसमा 100 लगाइदिने, ठिक छ, मुनिबाटकोमा 100 लगाइदिने। अब माथिबाटको रिप्लेसमेन्ट कस्ट निकाल्नु पर्यो, वर्किङ नोटमा जाने। Replacement cost equals to replacement cost भनेर मैले यही यही पर्छ भनेर लेखाइदिएको त छुइनँ, तर मैले बुझाइदिएको चाहिँ छु। रिप्लेसमेन्ट कस्ट भनेको एउटा कर्मचारीले छोडेर जाँदा, एउटा कर्मचारीले हाम्रो कामबाट छोडेर जाँदा त्यसको ठाउँमा नयाँ कर्मचारी रिप्लेस गरेर ल्याइयो भने त्यसलाई लाग्ने कस्ट के के हो भन्ने कुरा। अब एउटा कर्मचारीले छोडे पछाडि त्यसको ठाउँमा नयाँ कर्मचारी रिप्लेस गर्दाखेरि त्यो नयाँ कर्मचारीलाई सेलेक्सन गर्न लाग्ने सेलेक्सन कस्ट लाग्न सक्छ, त्यसलाई भर्ना गर्ने रिक्रुटमेन्ट कस्ट लाग्न सक्छ, उसलाई ट्रेनिङ दिनुपर्छ ट्रेनिङ कस्ट लाग्न सक्छ, उसले नयाँ नयाँ मान्छे हुन्छ काम जान्दैन, त्यो काम जान्दाखेरि उसले चाहिँ मेसिनहरू बिगार्न ओर्न सक्छ, त्यसलाई गर्दा रिपेयर गर्दा लाग्ने कस्टहरू जान सक्छ। सम्झिनुहोस्, पुराना मान्छे हटाएर त्यसको ठाउँमा नयाँ मान्छे ल्याउँदाखेरि त्यो प्रक्रियामा लाग्ने कस्ट र उसले नजान्दाखेरि बिगार्दाखेरि बिहोर्ने कस्ट भन्ने सम्झिनुहोस्। अब क्वेसनमा के के इन्फर्मेसन दिएको छ हेर्ने। कस्ट अफ सेलेक्सन, सेलेक्सन गर्नु पर्यो, यो हो कि होइन रिप्लेसमेन्ट कस्ट हो, किनभने पुरानो कर्मचारी ठाउँमा नयाँ कर्मचारी ल्याउने भयो, रिप्लेस गर्ने हो भने त उसलाई पहिला सेलेक्सन गर्नु पर्यो नि त। सेलेक्सन कस्ट, रिक्रुटमेन्ट कस्ट भनौँ भने रिक्रुटमेन्ट भनेको भर्ना, सेलेक्सन भनेको छनौट पर्छ। अब नयाँलाई ल्यायो भने त ट्रेनिङ पनि दिनु पर्यो होला नि त, नयाँलाई त पर्छ पर्दैन, ट्रेनिङ कस्ट दिनुपर्छ। Cost of welfare service, वेलफेयर भनेको कल्याण गर्नु, कर्मचारीहरूलाई चाहिँ उनीहरूको पक्षमा काम गर्नु भनेको यो चाहिँ रिप्लेसमेन्टमा पर्दैन। वेलफेयर भनेको अल टोटललाई गरिन्छ, बुझ्नु भएन? कर्मचारीको हितमा कुनै पनि खर्च गर्नु भनेको यो चाहिँ नयाँको लागि गरिँदैन, रिप्लेसमेन्टको लागि गरिँदैन, यो भनेको अल टोटललाई गरिन्छ। रिप्लेसमेन्टको लागि मात्रै विशेष लाग्ने कस्ट हेर्ने। Loss due to efficiency of new worker. ल, न्यू वर्करको अभावले गर्दा, इफिसियन्सीले गर्दा, न्यू वर्करको अभावले गर्दाखेरि लस भयो अरे। यो पनि रिप्लेसमेन्टकै कारणले गर्दा हो कि होइन? ल, किनभने एउटा छोडेर गइसके पछाडि अर्को ल्याउन त केही समय लाग्छ होला, त्यतिखेर लस भयो। यो पनि रिप्लेसमेन्टमै कारणले गर्दाखेरि भएको लस हो नि त। यो लस भनेको टोटल कर्मचारीसँग सम्बन्धित छ कि छोडेर जाने कर्मचारीसँग सम्बन्धित छ? छोडेर जानेसँग सम्बन्धित त, किनभने इफिसियन्सी अफ न्यू वर्कर अथवा इनइफिसियन्सी भनेको रहेछ यहाँ। सरी है, मैले इनइफिसियन्सी भनेको असक्षमता, नयाँ कर्मचारीको असक्षमताको कारणले लस भनौँ। नयाँ कर्मचारी आयो, अब ऊ असक्षम भयो, यसको मतलब त हामीले पुरानो कर्मचारी त पुरानो त जस काम गर्न बानी भएका हुन्छन्, सबै जानेका हुन्छन्, खतरा नभए पनि त्यो कामसँग त जानेका हुन्छन् नि त पुरानोले त। हरेक एडभान्स नहोलान् फरक कुरा, तर त्यही काममा त पुरानो पर्फेक्ट हुन्छन्। अब नयाँ ल्याइयो अरे, नयाँ ल्याउँदाखेरि इनइफिसियन्सी, उसको काम गर्ने इफिसियन्सी भएन, एकदम कमजोर, नजान्ने त्यस्तो भयो, त्यसले लस भयो। यो पनि त रिप्लेसमेन्टकै कारणले भएको हो कि होइन? यसरी कन्सेप्ट बुझ्ने। यो चाहिँ ओभरअल कर्मचारीसँग सम्बन्धित भयो, यो रिप्लेसमेन्टसँग सम्बन्धित मात्रै भएन, यो रिप्लेसमेन्ट कस्ट होइन, यो तिनवटा परेछ। ल, एभरेज नम्बर अफ वर्कर यहाँ चाहिँदैन अहिले। ल, कस्ट अफ सेलेक्सन, ट्रेनिङ र इनइफिसियन्सी। ल, कस्ट अफ सेलेक्सन हुन्थ्यो हुन त है, बिच्चामा होइन। अब भोक लागेको बेला plus from efficiency of, हजुर अब बरफ भुट्ने हो अनि बरफकै सब्जी पकाउने हो अनि खाने हो। ल हजुर, सेलेक्सन कस्ट 30,000, ट्रेनिङ कस्ट 24,000। म्यामलाई मैले इटरी छोडेर म एक्लै छु अहिले। अनि loss due to inefficiency of new worker 10,000। कति आउँछ? 30 24 10, 30 20 50 54 10 64,000, 64,000 रुपिज कति आउँछ? है होइन, 60 होला। अनि 64,000मा 100ले भाग गर्दा त्यति आउँछ र? ए मेरो आज आँखामा केही न केही खोट छ। 80को पार्सियलको भनिदिन्छु है। Labour turnover ratio, labour turnover rate under flux method भनौँ, फ्लक्स मेथड भनौँ 80को पार्सियलमा जेसुकै भन्नुहोस्, फ्लक्स मेथडबाट फर्मुला हालिदिउँ न। ल, 2080को पार्सियल, ल लेबर टर्नओभर रेट कुन मेथड हो अरे? Flux method. Flux method भनेको सेपरेट मेथड र रिप्लेसमेन्ट मेथड दुवै मेथडको जोडेर होइन त? Equals to number of separate employee, यो भनेको सेपरेट मेथडको, plus number of replacement employee divide by average number of worker होइन र? हेर्नुहोस् है, फर्मुला मात्रै थाहा पाउनुहोस् तपाईँले, केही घुमाउँदैन, ड्याङ ड्याङ हान्ने हो। अब लगाइदिनुहोस्, नम्बर अफ सेपरेट इम्प्लोइ भनेको छोडेर जाने, सेपरेट भनेको छोडेर जाने, रिप्लेसमेन्ट भनेको पुरानो ठाउँमा नयाँ ल्याउने। ल अब यहाँ जाने। ल एभरेज नम्बर अफ इम्प्लोइ भनेर 500 दिएको रहेछ, यो मुनिबाटको एभरेजमा ढ्याम्मै 500 हानिदिइहालौँ, दायाँ बायाँ केही नगरिकन, ठिक छ। Number of employee quit, quit भनेको छोड्नु हो कि होइन? एन्ड डिस्चार्ज भनेको पनि त्यहाँबाट निस्केर जानु। डिस्चार्ज तपाईँलाई हस्पिटलबाट डिस्चार्ज गर्नु भनेको त्यहाँबाट सबै बिदा भएर जानु हो कि होइन? यो क्विट भन्नु र डिस्चार्ज भन्नु दुवै भन्नु छोडेर जानु हो, 60 र 40 दुवै छोडेर जानु हो। त्यही भएर नम्बर अफ इम्प्लोइ सेपरेट भनेको 60 प्लस 40, मैले यसरी गरेँ बुझ्नु है सर्ट फर्ममा। यो क्विट र डिस्चार्ज भनेको छोडेर जानुहुन्छ। Employee replace during the period, replace भनेको 50 दिएको रहेछ। ल नम्बर अफ रिप्लेस भनेको 50, सेपरेट भनेको क्विट र डिस्चार्ज गरेर 60 र 40 100 आयो। ल 100 प्लस 50 डिभाइड बाई 500 कति आउँछ? इन्टु 100% पनि गरिदिउँ न, कति आउँछ? ल 30% आयो। केही समस्या छ? फर्मुला जानेपछि आउँदो रहेछ नि होइन? ल ल फर्मुला चाहिँ तपाईँले निश्चित रूपमा जान्नुपर्छ भन्ने मेरो बुझाइ हो, म यही बुझाइ कायम राख्न चाहन्छु। ल ल रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्ट भनेछ अहिलेको जस्तै माथिबाट total replacement cost divide by number of worker replace, number of worker replace मुनिबाट 200 लाउने, रिप्लेसमेन्ट कस्ट भनेको सेलेक्सन कस्ट, ट्रेनिङ कस्ट र due to loss due to inefficiency, यही तिनवटा गरिदिने, वेलफेयर कस्ट जाँदैन है। अघिको जस्तो labour turnover rate under separate method. अब सेपरेट मेथडबाट माथ भनेको माथिबाट number of separate divide by मुनिबाट एभरेज इम्प्लोइ। अब नम्बर अफ सेपरेट भनेको त क्विट र डिस्चार्ज भनेको सेपरेट हो, 30 प्लस 20 50, 50 भनेको सेपरेट इम्प्लोइ हो, गरिदिनुपर्छ। सेपरेट मेथडबाट भनेको number of separate employee divide by average number of worker, ल इन्टु 100% पनि हालिदिनु। सेपरेट इम्प्लोइ भनेको नम्बर अफ इम्प्लोइ क्विट गर्नु र डिस्चार्ज गर्नु 30 plus 20। Average number of worker भनेको beginning and ending number of the employee, beginning यति छ इन्डिङ यति छ। अब एभरेज भनेको जहिले पनि के गर्नु पर्यो, beginning plus ending divide by 2, 350 plus 450 divide by 2 गर्ने एभरेज निकाल्न, बुझ्नुभयो? एभरेज नै दिएको छ भने दिएको छ, दिएको छैन भने beginning plus ending divide by 2 गर्नु। ल कमसेकम बोल्दै पनि त हुन्थ्यो नि, के जान्थ्यो र? तपाईँहरू निन्द्राले कि भोकले बोल्नै नसक्ने हुनुभएको हो? झन् तपाईँहरू त एउटा क्लास एउटा क्लास मिस होला भन्ने टेन्सनले। मेरो त यस्तो युवा एजमा सबै समय यसलाई नै दिएको थिएँ, सबै एकदम मेहनत गरेर बनाएको भिडियो युट्युबमै थियो, आफूले छुट्टै राखेको पनि थिइनँ, ती सबै उडो। मलाई कति टेन्सन छ होला यसरी हेर्नु त एकचोटि। अब त्यो खुल्दै खुलेन भने त त्यहाँसम्म गरेको मेहनत त गयो नि त, कि गएन भन्नु त। अनि अब 2076मा labour turnover rate under separate method भनेको छ। सेपरेट मेथड भनेको अघिको जस्तै गरिदिने, बिगिनिङ एन्ड इन्डिङ नम्बर यहाँबाट एभरेज नम्बर निकाल्ने, दुईटा जोडेर दुईले भाग गर्ने एभरेज निकाल्ने। सेपरेट मेथड भनेको डिस्चार्ज र क्विट, क्विट र डिस्चार्ज जोडिदिने, सेपरेट आउँछ, सक्यो, ठिक छ। लु